ठुल्ठुला कुरा बरु नगरौँ। विगत 32 वर्षमा सबभन्दा धेरै शासन गरे पार्टीले त्यो भन्नु भनेको एउटा आफ्नो कमजोरीको स्वीकारोक्ति पनि हो। अब यो पार्लियामेन्ट्री थिएट्रिक्स हो।
उठिआएछ त। सबैले रविजीलाई सहकारी ठगी भनिरहेको यो अवस्थामा तपाईँहरू किन मौन हुनुहुन्छ?
यसलाई यसरी भनौँ, हामीले यो विषय उठ्दाको पहिलो दिनमा जे बोलेका छौँ आज पनि हामी त्यही बोल्छौँ। हामी त्यही कुरामा एकदम प्रतिबद्ध छौँ। के कुरा हो भन्दाखेरि हामी संसदमा छौँ, हामी सांसदहरू हौँ, हामीलाई संविधानले निश्चित काम गर्नको लागि अधिकार प्रत्यायोजन गरेको छ र त्यही बमोजिम हामीले काम गर्नुपर्ने हुन्छ। तर अहिले पछिल्लो परिस्थितिमा हाम्रो देश अहिले प्रतिशोधको राजनीतिको नियति भोगिरहेको जस्तो स्थिति देखिन्छ। अहिले प्रतिपक्ष,
एकदम छोटो टिप्पणी चाहिँ नीति तथा कार्यक्रम,
मानिज्यू, आज पनि संसद अवरुद्ध भयो, आज त झन् अन्य दलका नेताहरू पनि उठेर अवरुद्ध गर्नुभयो। अब तपाईँहरू छानबिन समितिबाट डराउनु भएको हो कि सबैले रविजीलाई सहकारी ठगी भनिरहेको यो अवस्थामा तपाईँहरू किन मौन हुनुहुन्छ?
यसलाई यसरी भनौँ, हामीले यो विषय उठ्दाको पहिलो दिनमा जे बोलेका छौँ आज पनि हामी त्यही बोल्छौँ। हामी त्यही कुरामा एकदम प्रतिबद्ध छौँ। के कुरा हो भन्दाखेरि हामी संसदमा छौँ, हामी सांसदहरू हौँ, हामीलाई संविधानले निश्चित काम गर्नको लागि अधिकार प्रत्यायोजन गरेको छ र त्यही बमोजिम हामीले काम गर्नुपर्ने हुन्छ। तर अहिले पछिल्लो परिस्थितिमा हाम्रो देश अहिले प्रतिशोधको राजनीतिको नियति भोगिरहेको जस्तो स्थिति देखिन्छ। अहिले प्रतिपक्ष।
एकदम छोटो टिप्पणी चाहिँ नीति तथा कार्यक्रम। यसपालिको डिपार्चर प्रस्थान मलाई कहाँ लाग्यो भने पहिला पहिला चाहिँ ठुल्ठुला कुरा गर्ने अनि अब एक दुई हप्तापछि आउने बजेटसँग पनि त्यसको तादात्म्यता नहुने होइन, अनि कार्यान्वयन मात्रै त्यो जाँदै नजाने भनेपछि एउटा कर्मकाण्डमा सीमित थियो। यसपालि अलिकति यो ठुल्ठुला कुरा बरु नगरौँ, तर क्रमिक सुधारहरू, इन्क्रिमेन्टल रिफर्म्सहरू चाहिँ हरेक मन्त्रालयमा गरेर हेरौँ भन्ने त्यो बिउ चाहिँ लगभग सबै मन्त्रालयमा त्यो राखेको मैले पाएको छु। त्यसैले दर्जनौँ इन्क्रिमेन्टल रिफर्म्स, क्रमिक सुधारहरूका बिउहरू चाहिँ यसपालि राखिएका छन्। त्यो भनेको बजेटसँग यसको लिङ्केज हुने सम्भावना भत्तै बढ्यो र बजेटमा पनि आइसकेपछि त फन्डेड आइडियाको तहमा अहिले छ, आइडियालाई फन्डेड भइसकेपछि चाहिँ यो प्र्याक्टिकल्ली कार्यान्वयनमा पनि जाने सम्भावना चाहिँ भत्तै बढेको छ। मेरो छोटो टिप्पणी यो नै छ, अरू चाहिँ म पढेर गरौँला।
अरू विषय जाउँ न, आजको होइन,
अनि अब यहाँ हाम्रो सहप्रवक्ता हुनुहुन्छ मनिष झाजी, उहाँले कुराहरू
होइन,
उहाँसँग नै
राख्नुहुन्छ।
काङ्ग्रेसले त यो नीतिगत रूपमा प्रत्येक वर्ष आइरहेको कुरा पानामा सीमित हुन्छ, लागू हुँदैन भनेर बोलिरहेको छ नि
सोधौँला आजको विषय के भयो। परम्परागत भयो भन्ने छ
अब
त।
एउटा कुरो।
विगत 32 वर्षमा सबभन्दा धेरै शासन गरे पार्टीले त्यो भन्नु भनेको एउटा आफ्नो कमजोरीको स्वीकारोक्ति पनि हो।
परम्परागत हो कि लागू हुन्छ भनिदिनुहोस् न।
अर्को एउटा प्रश्न, तपाईँ त्यसपछि उता जाउँला।
यता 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 हजुर होइन छ, पढ्नु होला।
जस्तो
यो नीति कार्यक्रमले आर्थिक अवस्था कतिको सुधार हुन्छ या यो सङ्कट यत्तिकै रहिरहन्छ भनिदिनु न।
यसले जग बसालेको छ, यो डेक्लेरेसन अफ इन्टेन्ट हो। अब यसमा टेकेर बजेट आउँदैछ दुई हप्तापछि, धैर्य गर्नु होला, जेठ 15 गते।
काङ्ग्रेस ब्याक भएन नि त, आज झन् आक्रामक भयो, अन्य चाहिँ दलका नेताहरू पनि उठे आएछ
अब सभा चल्छ कि चल्दैन के छ?
अब यो पार्लियामेन्ट्री थिएट्रिक्स हो, सबैको आफ्नो आन्तरिक डाइनामिक्स अनुसार उहाँहरूले काम गरिराख्नु भएको छ।
त।
तर यसको बाँकी यो
भन्ने विषयवस्तुलाई लिएर यो चाहिँ खालि के भने कर्मकाण्डी खालको हरेक वर्ष नीति तथा कार्यक्रम सरकारले ल्याउनै पर्छ। योभन्दा अगाडि 5 वर्ष अगाडिको कार्यक्रम तपाईँले एक ठाउँ हेर्नुभयो, यी सबै चिज कुनै न कुनै ढङ्गले योभन्दा अगाडि पनि भएका छन्। त्यस कारणले निश्चित मापदण्डको आधारमा यो एक वर्षभित्र हामी पुरा गर्छौँ भन्ने अठोटका साथ कार्यक्रमहरू आउनुपर्ने। तर कार्यक्रम चाहिँ के भने महाभारतको थैली जस्तो त्यति धेरै विषयलाई सम्बोधन गर्न खोजिन्छ, तर व्यवहारमा कुनै पनि हुँदैन। त्यस कारण यसले कुनै नयाँ दिशा दिएको छैन, नयाँ आशा निर्माण गर्ने स्थिति यो नीति तथा कार्यक्रमहरूमा देखिँदैन। नयाँ विश्वासको स्थिति पनि यसले निर्माण गर्न सकेका छैन। किनभने अहिले जुन चाहिँ आम जनतामा निराशा, असन्तोष र एक किसिमको विद्रोहको परिस्थिति सिर्जना भएको छ, त्यसलाई नवीन आशा, विश्वास, भरोसा सिर्जना गर्नको निम्ति जुन दृढता हुनुपर्ने त्यो भएन।
त्यहीँनिर नि यहाँहरू पनि सरकारमा पटक पटक हुन्छ, सरकारमा हुँदा ल्याएको चाहिँ सबै चिज राम्रो भन्ने, प्रतिपक्षले नराम्रो भन्ने, अहिले प्रतिपक्ष हुँदाखेरि सरकारको नराम्रो भन्ने खालको यो जसरी निरन्तरता भन्ने त्यसरी प्रतिक्रिया पनि निरन्तरता आउने अवस्था देखिएको छ।
होइन, मैले त्यसो भनेकै छैन। 5 वर्षदेखि तपाईँले हेर्नुभयो भने यो अहिलेको कार्यक्रम काहीँ काहीँ परेको छ, तर कुनै पनि वर्ष कार्यक्रममा पऱ्यो काम भएन भने के एउटा सरकारलाई भन्नु। त्यस कारण निश्चित अवधारणा, निश्चित उद्देश्य लिएर चाहिँ कार्यक्रम आउनुपर्थ्यो, त्यस्तो छैन। र फेरि अहिले आम रूपबाट नेपाली जनता असन्तोष छन्, निराश छन्। त्यो निराशा र असन्तुष्टिलाई सम्बोधन गर्ने नयाँ आशा, विश्वास र भरोसा सिर्जना गर्ने यो कार्यक्रम।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
कतिको आशावादी छ?
निजी क्षेत्रको मनोबल उठाउने खालका धेरै प्याराग्राफमा निजी क्षेत्रको नाम लिएको छ। निजी क्षेत्रसँग कोअर्डिनेसन गरेर कर सुधार या तहगत कर प्रणाली, कृषिको दशक भनेर भनिएको छ, सहकारीको अलग्गै नियम निकाय स्थापना गर्ने भनेको छ, इन्क्युबेसन सेन्टर सातवटै प्रदेशमा पुर्याउने, स्टार्टअपलाई प्रवर्धन गर्ने र अब प्रधानमन्त्री छोरी कार्यक्रम, यो यस्ता कार्यक्रमहरू, नयाँ कार्यक्रमहरू पनि आएका छन्। अब आर्थिक समृद्धिको बाटो पक्राउनको लागि यो तिनै तहको सरकार मिलेर आर्थिक चलायमान गर्ने धेरै सब्जेक्टहरू आएका छन्। वनको उपभोगदेखि लिएर कृषिलाई प्रवर्धन गर्ने कुराहरू आएका छन्। अब पूर्ण कुरा चाहिँ कमेन्टै गर्ने खालको चाहिँ अब यो बजेट आएपछि बजेटले यसलाई कतिको इन्क्लुड गरेर बजेटको एमाउन्ट कसरी आउँछ भन्न सकिन्छ होला। तर सरसरी हेर्दाखेरि निजी क्षेत्रको मनोबल उकास्नुपर्छ भनेर सरकारले एक्नोलेज गरेको चाहिँ देखिन्छ।
अब अर्थतन्त्र चलायमान बनाउन कस्तो खालको बजेट आउनुपर्छ?
अब हामीसँग सम्भावना भएका क्षेत्र पर्यटन, कृषि, जलस्रोत र हाम्रा साना मझौला उत्पादन र यो अहिले युवाहरूलाई रोजगार दिने र एक्सपोर्ट भइरहेको यो IT सेक्टरलाई फोकस गरेर आयातलाई प्रतिस्थापन गर्ने, निर्यातलाई प्रवर्धन गर्ने खालको स्वावलम्बन इकोनोमी जुन हाम्रो बजेट चाहिँ चारैतिर छरिनुभन्दा पनि तपाईँको जुन सम्भावना भएका क्षेत्र र यो जुन राष्ट्रिय गौरवका आयोजनाहरू जुन सरकारको रातो किताबमा आएका आयोजनाहरूलाई समयमै सक्ने, रोजगार क्रिएट गर्ने, बजारमा विकास खर्चहरू समयमा पुगेर चलायमान गर्ने खालकै केन्द्रित भएर आउनुपर्छ। हामीले सुझाव पनि दिइसकेको अवस्था छ।
हस्, धन्यवाद।